राजा ज्ञानेन्द्र रुसको केही व्यापार, जस्तै उपेन्द्र महतो तपाईँ नाम चिन्नुहुन्छ होइन, अरू एक दुईजना यस्तै व्यापारीहरू छन् जुन रुसमा अरबपति थिए तर यहाँ आएर राजनीति गरेका छन्। दुईजना तिनजना म चिन्छु क्या तिनीहरूलाई होइन। तिनीहरूलाई के भन्यो भने त्यहाँको जो धनाढ्य मान्छे जसले उनीहरूलाई एक वर्षमा अरबपति बनाइदियो, यसो हेरेछ नेपालको द्रुत मार्गको देखेछ, अनि यो चाहिँ रणनीतिक रूपमा पनि सफल हुने, हामीले जिम्मा लिनु, म जिम्मा लिन्छु, यो कसरी लिन सकिन्छ भनेर एउटा नेपालीलाई त्यसमध्येका मैले भने अरबपति हुने मध्येको एउटालाई बोलाएर, ल केटा तिमी त्यहाँ गएर तिम्रो घर त्यतै हो, त्यो मिलाउ त कसरी हुन्छ, त्यो ठेक्का म लिनु पऱ्यो भने त्यो मान्छे त्यो व्यापारीले हेर्नुहोस् है। अनि के भन्छ भने यो त अनिखेर कसरी गर्न सकिन्छ त भन्दा यसो दुवा अब राजासँग कुरा गर्नु पऱ्यो, राजाले दिने हो, राजाको त मुख्य काम जस्तो छ यहाँ त, राजाको कोही नजिकको कमजोरी होला नि त्यसलाई पार्टनर बनाउनुपर्छ भने, राजाको एउटा ज्वाइँ रहेछ पार्टनर बनाउनुपर्छ भने, एनसेलमै एउटा ज्वाइँ भएर आएको थियो नि पार्टनरमा, ठ्याक्कै त्यो पनि थाहा छ नि तपाईँलाई। अनि त्यो ज्वाइँले पार्टनर बनाउनुपर्छ भने अब त्यो पनि राजालाई कसरी फकाउनु त भन्दाखेरि यसो गरौँ नि त, ए मेरो फल्ना युनिभर्सिटी हाम्रै हो, त्यही युनिभर्सिटीबाट उसलाई पिएचडीको सर्टिफिकेट दिउँला राजालाई, अनि दरबारभित्रै आयोजना गर्नु, हामी पनि भिसिसी लिएर जाउँला, म पनि जाउँला, अनि त्यहीँ पार्टी गरेर एउटा सानो रिसेप्सन पार्टी दिउँला त्यहीभित्रै, अनि त्यतिखेर राजालाई त्यही एप्रोच गर्ने, त्यही ज्वाइँ मार्फत एप्रोच गर्न लाउनुपर्छ, ज्वाइँलाई त्यो पार्टनरसिप 10% 20% मानिहाल्छ नि भनेर हेर्नुहोस् है, टक्क सबै सेटिङ गरिसकेपछि राजालाई दियो पनि तपाईँले हेर्नु होला पत्रिका पल्टाएर हो, राजाले पिएचडी मानव सर्टिफिकेट पाउनुभएको छ राजा ज्ञानेन्द्रले, दरबारभित्रै पाउनुभएको छ। फेरि त्यो रुसले दिएको छ, कुन युनिभर्सिटीले अब त त्यहाँ खोज्नु होला, त्यहाँ को को थियो फोटो पनि हेर्नु होला तपाईँले, अब हेर्नु अनि थाहा पाउनुहुन्छ। अनि त्यस पछाडि राजाले ल दिन्छ ल हुन्छ गर्नुहोस् न त भनिदिएपछि त्यो कुरा रहले थाहा पायो, ल अब त राजालाई त रसियनहरू पो चलाउने भयो भनेर पछि अहिले त्यही भएर राजा रसियनसँग भेटेर अब अन्तिम उपाय रसियनसँग साँठगाँठ गरेर राजसंस्था फर्काउनु खोज्दैछन्, बुझ्नुभयो नि तपाईँले। अहिले अस्ति भर्खर बाहिर गएर रसियनसँग भेट्न गयो भने तपाईँ सुन्नुभएको छैन, राजा अहिले यहाँ छ नि त। आरएसएस नेपालमा राज संस्था ल्याउनुभन्दा हिन्दू धर्म मात्रै ल्याउनु खोज्ने भएकोले आरएसएस र म योगीको कुरा मिलेन, योगी चाहिँ राजा पनि ल्याउनुपर्छ भन्ने भएकोले योगीलाई तल लगाइदिएको आरएसएसले नै हालिदिएको। यहाँनिर तपाईँले हेर्नु भने यहाँनिर वीरेन्द्र रिजाललाई कसले महामन्त्री जित्न दिएन, योगीले चाहिँ राजाको कुरा बढी गर्ने, तर आरएसएसले चाहिँ नेपालमा हिन्दू धर्म चाहिँ चाहिन्छ, राजाको कुरा अहिले पछि छोड भनेपछि अनि त्यो योगीलाई साइजमा झार्नलाई त्यहाँनिर तिनीहरूले त्यहीँ अरू ठाउँमा गरेको छैन, फेरि त्यहीँ चाहिँ बढी झगडा परेको तिनीहरूको। हेर्नुहोस् युपीमा नि लोकमा चन्द्रको एउटा जमाना थियो, बोलेपछि लागु हुन्थ्यो, अहिले लोकमा चल्ने यसो भन्नु लागु हुन्छ? पशुपति शमशेरको एउटा जमाना थियो लागु हुन्थ्यो, अहिले उहाँले लागु हुन्छ? हुन्छ हुँदैन नि त। त्यही मान्छेको हेर्नुपर्छ क्या कहाँ छ। प्रचण्डको एउटा जमाना थियो, प्रचण्ड भन्ने मान्छेले अहिले प्रचण्ड भनेर के देख्छन् मान्छेले?
अहिले त प्रचण्डको अहिले नै लागु हुन्छ नि।
लागु कहाँ भएको छ, उता आशीर्वाद लिएर अर्काको काखी पक्रेर अर्काको औँलो पक्रेर यसो हिँडेछ केटाकेटी जस्तो गरेर। भारत
प्रचण्ड अर्काको औँलो पक्रेर
भारतको औँलो पक्रेर हिँडे त हो त्यहाँखेर।
के
भारतले उसलाई सहयोग गरेर घरि यता ए तँलाई यहाँ यसो गर्ने यता जा भन्ने, तँलाई यहाँ यसो खाल्डोमा हाल्ने यता जा भने यसो कुदेर जान्छ है त भन्ने सुरुदेखि त्यही भएको, ल्याउँदैन त।
भनेपछि मोदीले नेपालमा राजा ल्याइदिएनन्। डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस् धन्यवाद।
मिलिजुली बस्ने, बाँडीचुँडी खाने, लुटी ल्याउने, भुटी खाने व्यवस्था रहेछ है
राजालाई हटाएको त द्रुतमार्ग रुसलाई दिन आँटो भनेर हो। भारतले रुसलाई द्रुतमार्ग बनाउनु दिन आँटो राजा ज्ञानेन्द्रले भनेर राजालाई हटाएको हो।
भारतले। के भने फेरि कहाँबाट थाहा पाउनुभयो फेरि नयाँ कुरा?
हो त नि, राजा ज्ञानेन्द्रलाई हटाएको। ल थाहा पाउनु मैले तपाईँलाई अस्ति भनिसकेँ होला, किनभने तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्र रुसको केही व्यापार, जस्तै उपेन्द्र महतो तपाईँ नाम चिन्नुहुन्छ होइन, अरू एक दुईजना यस्तै व्यापारीहरू छन् जुन रुसमा अरबपति थिए तर यहाँ आएर राजनीति गरेका छन्। दुईजना तिनजना म चिन्छु क्या तिनीहरूलाई होइन। यहाँ आएर सिम्पल देख्नुहुन्छ तपाईँले। तिनीहरूलाई के भन्यो भने त्यहाँको जो धनाढ्य मान्छे जसले उनीहरूलाई एक वर्षमा अरबपति बनाइदियो है, ती मान्छेहरूलाई एक वर्षमा त्यहाँ तरल स्थिति थियो, अनि जसको काम गर्दै बापत उनीहरूले एक अरबपति भए, त्यो त त्यहाँ त खरबपति के भन्नु पैसा त अलेख विश्वमा उसले लगानी गर्छ, कहाँ कहाँ व्यापार हुन्छ भने उसले त्यही लिस्ट हेर्छ कहाँ ठुलो पैसाको के अरे कारोबार हुन्छ भने त्यो व्यापार चाहिँ म लिन्छु भन्ने हुन्छ। यसो हेरेछ नेपालको द्रुत मार्गको देखेछ, अनि यो चाहिँ रणनीतिक रूपमा पनि सफल हुने, हामीले जिम्मा लिनु, म जिम्मा लिन्छु, यो कसरी लिन सकिन्छ भनेर एउटा नेपालीलाई त्यसमध्येका मैले भने अरबपति हुने मध्येको एउटालाई बोलाएर ल केटा तिमी त्यहाँ गएर तिम्रो घर त्यतै हो, त्यो मिलाउ त कसरी हुन्छ, त्यो ठेक्का म लिनु पऱ्यो भने त्यो मान्छे त्यो व्यापारीले हेर्नुहोस् है। अनि के भन्छ भने यो त अनिखेर कसरी गर्न सकिन्छ त भन्दा यसो दुवा भन्दाखेरि अब राजासँग कुरा गर्नु पऱ्यो, राजाले दिने हो, राजाको त मुख्य काम जस्तो छ यहाँ त, राजाको कोही नजिकको कमजोरी होला नि त्यसलाई पार्टनर बनाउनुपर्छ भने, राजाको एउटा ज्वाइँ रहेछ पार्टनर बनाउनुपर्छ भने, एनसेल पनि एउटा ज्वाइँ भएर आएको थियो नि पार्टनरमा, ठ्याक्कै त्यो पनि थाहा छ नि तपाईँलाई। एनसेल पनि एउटा ज्वाइँ पार्टनर थियो नि, के नाउँ अहिले मैले बिर्सेँ है, तर अनि त्यो ज्वाइँले पार्टनर बनाउनुपर्छ भने अब त्यो पनि राजालाई कसरी फकाउनु त भन्दाखेरि यसो गरौँ नि त, ए मेरो फल्ना युनिभर्सिटी हाम्रै हो, त्यही युनिभर्सिटीबाट उसलाई पिएचडीको सर्टिफिकेट दिउँला राजालाई, अनि दरबारभित्रै आयोजना गर्नु, हामी पनि भिसी लिएर जाउँला, म पनि जाउँला, अनि त्यहीँ पार्टी गरेर एउटा सानो रिसेप्सन पार्टी दिउँला त्यहीभित्रै। अनि त्यतिखेर राजालाई त्यही एप्रोच गर्ने, त्यही ज्वाइँ मार्फत एप्रोच गर्न लाउनुपर्छ, ज्वाइँलाई त्यो पार्टनरसिप 10% 20% मानिहाल्छ नि भनेर हेर्नुहोस् है, टक्क सबै सेटिङ गरिसकेपछि राजालाई दियो पनि तपाईँले हेर्नु होला पत्रिका पल्टाएर हो, राजाले पिएचडी मानव सर्टिफिकेट पाउनुभएको छ राजा ज्ञानेन्द्रले, दरबारभित्रै पाउनुभएको छ। फेरि त्यो रुसले दिएको छ, कुन युनिभर्सिटीले अब त त्यहाँ खोज्नु होला, त्यहाँ को को थियो फोटो पनि हेर्नु होला तपाईँले, अब हेर्नु अनि थाहा पाउनुहुन्छ। अनि त्यस पछाडि राजाले ल दिन्छ होला, हुन्छ गर्नुहोस् न त भनिदिएपछि त्यो कुरा रहले थाहा पायो, ल अब त राजालाई त रसियनहरू पो चलाउने भयो भनेर पछि अहिले त्यही भएर राजा रसियनसँग भेटेर अब अन्तिम उपाय रसियनसँग साँठगाँठ गरेर राजसंस्था फर्काउनु खोज्दैछन्, बुझ्नुभयो नि तपाईँले।
के भने फेरि अब कहिले भेटेर रसियनसँग?
ल अहिले अस्ति भर्खर बाहिर गएर रसियनसँग भेट्न गयो भने तपाईँ सुन्नुभएको छैन, राजा अहिले यहाँ छ नि त, छैन, गइसकेको छ उता बाहिर यहाँखेर।
नेपालमा छैनन्? खै मैले त फलो गरेको थिइनँ।
अनि त्यो रसियन टिमसँग
अब राजा नै कथा जस्तो भयो, बीजेपीले अब मेजोरिटी ल्याएको भए चाहिँ केही हुन्थ्यो कि भन्ने आश थियो।
होइन, त्यो तपाईँले बीजेपीले त राजालाई ल्याउनै ल्याउँदैन थियो, तपाईँको गलत कुरा हो।
कङ्ग्रेस आएको मेनिफेस्टोमा समेत हिजो उसले उठाउँदै हुनुहुन्थ्यो कि के अरे हाम्रो रघुजी पन्तले, काङ्ग्रेस आएको मेनिफेस्टोमा भुटान जस्तै नेपालसँग पनि हामी विशेष सम्बन्ध कायम गर्छौँ भनेर लेखेको रहेछ होइन?
बीजेपी सुन्नुहोस् त, मान्छेले सुन्यो, तपाईँलाई बताइदिउँ, आरएसएस नेपालमा राज संस्था ल्याउनुभन्दा हिन्दू धर्म मात्रै ल्याउन खोज्ने भएकोले आरएसएस र म योगीको कुरा मिलेन, योगी चाहिँ राजा पनि ल्याउनुपर्छ भन्ने भएकोले योगीलाई तल लगाइदिएको आरएसएसले नै हालिदिएको। यहाँनिर तपाईँले हेर्नु भने यहाँनिर वीरेन्द्र रिजाललाई कसले महामन्त्री जित्न दिएन, प्रकाश के अरे उता त्यो भन्छ के अरे प्रकाश शरण महतलाई कसले महामन्त्री जित्न दिएन भन्दाखेरि हो होइन उसलाई योगीलाई, मिनेन रिजाललाई त अनिखेर त आरएस होइन, मिरेन्द्र रिजाललाई पार्टीभित्रबाट तह लगाएन नि त, पार्टीभित्रैबाट कसलाई त अन्तर्घात भयो नि, त्यही आफ्नै लबीबाट अन्तर्घात भएन।
कसले? अनि आरएसएसले तलाएको मिनेन रिजाललाई, मिनेन रिजाललाई
अनि त्यसो त्यहाँ मैले भनेको जसरी यहाँनिर वीरेन्द्र रिजाललाई महामन्त्री हुन दिएनन्, प्रकाश शरण महतलाई महामन्त्री हुन दिएनन्, विश्वप्रकाशलाई अगाडि बढाइदिए त्यो अन्तर्घात गर्ने गरेर ठ्याक्कै त्यहाँ पनि योगीले चाहिँ राजाको कुरा बढी गर्ने, तर आरएसले यसले चाहिँ नेपालमा हिन्दू धर्म चाहिँ चाहिन्छ, राजाको कुरा अहिले पछि छोड भनेपछि अनि त्यो योगीलाई साइजमा झार्नलाई त्यहाँनिर तिनीहरूले त्यहीँ अरू ठाउँमा गरेको छैन, फेरि त्यहीँ चाहिँ बढी झगडा परेको तिनीहरूको। हेर्नुहोस्
कहाँ
युपीमा नि
त्यो त आरएसएस भन्दा पनि बीजेपी चाहिँ स्ट्रङ भइसक्यो, बीजेपी सिङ्गल अब आफै एउटा राजनीतिक शक्ति भइसक्यो भन्ने अहमताले गर्दा पनि त्यो क्लास भयो।
त्यो एउटा कारण भनेको उनी मान्छेले हेर्नुहोस्, यहाँ अस्ति के देखेँ भनेदेखि त्यो कनकमणि दीक्षितहरूले हिमालमा एउटा कार्यक्रमै चलाए त्यहाँको चुनाव पछाडि, अनि उनीहरूले चाहिँ यो आरएसएस झगडा यो कुरा यताउता गरे। अब यो के अरे त्यहाँनिर भाजपा कमजोर भएकोले अब नेपालमा हिन्दू धर्मको कुरा उठ्दैन, दबियो, राजा कुरा त उठ्ने कुरै भएन भनेर तर्क दिँदै थियो तिनीहरूले। हेर्नुहोस्, अनि मैले भने आरएसएसले ल्याउने हो कि रुसले ल्याउने हो नेपालमा राजा हो?
त्यो त अनि अस्ति उसले अनि अस्ति उसले पनि भने नि त के अरे ऋषि धमलाले भनिदिइसक्यो त एसटी मुनिसँग अन्तर्वार्ता गर्दाखेरि
होइन, त्यो एसडी मुनिले त भने, एसडी मुनिको कुरा तपाईँले हेर्नुभयो भने धेरै कुरा एसडी मुनिको भाजपाले मान्दैन।
एसटी मुनिलाई गन्दै गन्दैन नि कहाँ,
त्यही भएर अनि मैले भनेको त्यही भएर एसडी मुनिलाई हो, त्यही भएर अनिखेर एसडी मुनिको कुरा त कतिखेर लागु, कतिखेर बुझ्ने, कतिखेर पत्याउने भन्ने हुन्छ क्या।
कङ्ग्रेस अहिले हुँदाखेरि हो अलिअलि गर्ने, अब अहिले त गन्दै गन्दैन नि।
त्यो एसडी मुनि भन्ने बित्तिकै एउटा थियो जमाना, एउटा जमाना थियो, लोकमा चन्द्रको एउटा जमाना थियो, बोलेपछि लागु हुन्थ्यो।
एसटी मुनि सुब्रमण्यम स्वामी
अहिले लोकमा चन्द्रले यसो भन्नु लागु हुन्छ? पशुपति शमशेरको एउटा जमाना थियो, लागु हुन्थ्यो। अहिले उहाँले लागु हुन्छ? हुन्छ हुँदैन नि त। त्यही मान्छेको हेर्नुपर्छ क्या कहाँ छ। प्रचण्डको एउटा जमाना थियो, प्रचण्ड भन्ने मान्छेले अहिले प्रचण्ड भनेर के देख्छन् मान्छेले?
अहिले त प्रचण्डको अहिले नै लागु हुन्छ नि,
लागु कहाँ भएको छ उता आशीर्वाद लिएर अर्काको काखी पक्रेर, अर्काको औँलो पक्रेर यसो हिँडेछ केटाकेटी जस्तो गरेर।
प्रचण्ड अर्काको औँलो पक्रेर
भारतको औँलो पक्रेर हिँडे त हो। त्यहाँखेर भारतले उसलाई सहयोग गरेर घरि यता ए तँलाई यहाँ यसो गर्ने यता जा भन्ने, तँलाई यहाँ यसो खाल्डोमा हाल्ने यता जा भने कुदेर जान्छ है त भन्ने सुरुदेखि त्यही भएको, ल्याउँदैन मोदीले।
के भनेपछि मोदीले नेपालमा राजा ल्याइदिएनन्। अनि यहाँ मोदीको कत्रो जय जयकार गर्छन्।
अहिलेको अवस्थामा राजा ल्याउँदैन।
अब यहाँ फेरि केटाहरू हेर्नुहोस् न, केटाहरू पनि बुढाहरू पनि होइन, के भन्छन् भने मोदीले अब भयङ्कर तुफान ल्याउँछन् भन्छन्।
सुन्नुहोस्, मोदीले चाहिँ बरु सुन्नुहोस्, म तपाईँले मोदीले बरु नेपालको बारेमा चीन र रुससँग मिलेर केही प्लान गर्नु पर्यो भने चीन र रुसको धेरै भिट्टो भएर अनुरोध गर्यो भने लु न त ल्याइदिउँ भनेर भन्यो भने राज संस्थाले ल्याउँछन्। होइन भने यहाँको जनताले आफै आन्दोलन गरेर ल्यायो भने ल्यायो, नत्रमा विदेशीको आशमा चाहिँ अब आउँदैन। विकल्प धेरै छ उनीहरूसँग अनिखेर।
कहाँ कहाँ पुग्नु भएको छ अहिले राजा ज्ञानेन्द्र?
होइन, अब जाने ठाउँ त 3-4 ठाउँ पहिले जहाँ हो त्यहीँ हो जाने ठाउँ होइन।
तर उहाँले रसियन ग्रुपसँग भेटिसक्नु भएको छ।
सिङ्गापुर।
तपाईँले एउटा घटना सुनाइदिनु, मैले सुनाएँ होला एक महिना अगाडि काठमाडौँमै रसियनहरूको ठुलो टोली आएको थियो, त्यो हल्ला गर्दैन क्या उनीहरूले। त्यो टोलीले पहिले सुरुमा यहाँको क्रिम रसियनको पहिलेको पुरानो मित्रता नवीकरण गर्दै सबै टिमसँग भेटो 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 कसरी जाने भनेर त्यो सबै कुराको रिसर्च गरिसकेपछि अनि इन्डियन एम्बेसडरलाई पनि भेट्यो फेरि, अनि चाइनिज एम्बेसडरलाई पनि भेट्यो, तर अमेरिकन एम्बेसडरलाई त भेटेन है फेरि, तपाईँ बुझाइदिन्छ। दुइटालाई भेटिसकेपछि अनि त्यसको जिस्ट कोर कुरा गुदी कुरा लिएर लास्टमा प्रचण्डसँग भेट्यो अनि गएको छ। प्रचण्डले रुसमा गएका छन् त्यति नेपालीहरू, नेपाल सरकारले टाइट गरेर जान पाउँथ्यो?
पाउँदै पाउँदैन नि, नेपाल सरकारको कमजोरी हो नि।
अनि कमजोरी होइन, उसलाई हेल्प गरिदिएको रुसलाई।
हेल्प मतलब दुबईमा तपाईँको दुबईमा भिजिट भिजामा जाँदाखेरि चाहिँ मान्छे यस्तो यस्तो भयो भन्छन् क्या, त्यो सरकारले टाइट गरिदियो भने जान पाउँछ त।
त्यही त, त्यो त्यही भएर मैले हेरेको यो सबै के छ नि, अब रसियन कम्युनिस्ट रसियनहरू अलिकति जुर्मुराएका छन्, रसियनको साथ नलिकन म नेपालमा केही गर्न सक्दैन डराइरहेछ चाइना। अब भारत टुक्रिन्छ भन्ने मिडियामा अलिकति पश्चिमी मिडियामा आउनु थाल्यो भने भारत पनि हतपत रुसको चरणमा जान्छ, त्यहाँ छ नि त कुरा। त्यसो भएपछि के यो जालजेलमा हामी उनीहरू आफै टेन्सनमा छ, भारत आफै टेन्सनमा छ,
अनि के भन्छ उसले राहुल गान्धीले जितेको चाहिँ अनि चर्चहरूको मुस्लिमहरूको सहयोगले जिते, अनि पश्चिमा एनजिओ आइएनजिओहरूले फन्डिङ गरेर जिते हो।
त्यो पनि एउटा कारण हो, धेरै कारणमध्ये, तर सबै त्यो कारण होइन।
तर जनताको माझ मोदी अनपपुलर रहेछन् भन्ने कुरा त प्रष्ट देखियो होइन र?
होइन, मोदी अम्लो भएको होइन, मोदीले त्योभन्दा अगाडि पनि पाकिस्तानसँग युद्ध गर्ने भएर पाकिस्तान विरोधी सेन्टिमेन्टले भोट दिएर त्यति ल्याएको हो।
तर सुन्नु न, अब विश्वको 5 लार्जेस्ट इकोनोमी हुँदै गर्दाखेरि, पाँचौँ तपाईँको ठुलो अर्थतन्त्र बन्दै गर्दाखेरि 80 लाख भारतीयहरूलाई मैले फ्रीमा अनाज बाँडिरहेको छु भनेर उनी आफै भन्छन् भने देशको अवस्था कति विकराल छ भन्नुहोस् न।
यस होइन, स्थिति त त्यही होइन, यस्तो मोदीले तर त्यति भन्दा पनि ह्याट्रिक त गरे त, तिनपल्ट प्रधानमन्त्री बनिसक्यो।
गरिबीले मानिसहरू कस्तो आक्रान्त भइरहेका छन्, पानी खान नपाएर मान्छे आक्रान्त भएका छन्, बेरोजगारले मान्छे आक्रान्त छन्। होइन गरेँ मैले बुझेँ,
विकल्पमा भएको मान्छे पनि यसो 20-30 सिटले घट्याउनु नि छैन नि त, त्यहाँ ट्रिपल कम छ,
तर जनताले विकल्पमा भएको मान्छे होइन, अब गठबन्धन बनाएर गयो नि त,
99 सिट मात्रै छ नि त, 99 सिट मात्रै छ नि त काङ्ग्रेस आएको त, खोइ किन
अब अर्को पालि देखिन्छ नि त। तर उनले धेरै जस्तो हामी नेपालमा आरोप लाउँछन् नि हाम्रो दुर्गा प्रसाई क्या, कति 20 जना व्यापारी र 10 जना नेताको हातमा गयो देशको टोटल अर्थतन्त्र भन्छन्, त्यहाँ पनि केवल 22 जना व्यक्तिलाई मात्रै खरबपति बनायो, अरू सब भिखारी बनाइयो भन्छन् क्या राहुल गान्धी।
होइन। त्यो राहुल गान्धी चाहिँ आफू चाहिँ के हो त, राहुल गान्धी जबसम्म राहुल गान्धीलाई नेतृत्वमा राख्छ कङ्ग्रेस अहिले तबसम्म त्यहाँ बहुमत आउँदैन उनीहरूको।
अहिले त कहाँ नेतृत्वमा छ त, अहिले त खड्गे छन् नि।
होइन, त्यही पनि त उसलाई उसैलाई प्रधानमन्त्री बनाउन सबै चान्स गरिरहेको छ त्यहाँनिर, प्रधानमन्त्रीको अर्को नाउँबाट गरेको थियो तिनीहरूले
प्रधानमन्त्रीको त कसैले कुनै गरे नि गठबन्धनमा प्रधानमन्त्रीको
हो। अनिखेर जसरी प्रधानमन्त्रीको लागि भनेर के अरे मोदीलाई भनेर सुरु गरे हो नि उनीहरूले, उनीहरूको प्रधानमन्त्रीको नाउँ को दियो त? अर्को थर्ड पर्सनको मान्छेलाई प्रधानमन्त्री भनेर लगेको भए त्यहाँतिर बहुमत आउँथ्यो।
आउँछ नि अब बिस्तारै। तर बिचरा त्यो कन्हैया कुमार चाहिँ कसरी हारे है, त्यो जित्न पर्ने मान्छे जस्तो लाग्छ कि
गान्धी परिवारलाई दिँदैन, अभिमन्युलाई हराए जस्तै हो त। प्रवेश गर्न सिके, निक्लिन सिकेनन्। ए साँच्चै तपाईँलाई मलाई एउटा कुरा भन्न बाँकी छ, अभिमन्यु भनेर उसले त कस्तो हिम्मत गरेर भनेको त्यो योगेश भट्टराईले केपी ओलीलाई,
है। कसरी कहिले
केपी ओली हाम्रो अहिले कलियुगको अभिमन्यु हुन् भनेको नि त अस्ति संसद बैठकमा।
ए त्यो गिरिबन्धुको सन्दर्भमा बोल्ने बेलामा
बालेनलाई गाली गर्ने बेलामा यो कलियुगको अभिमन्यु हुन् भने होइन, म त झसङ्ग भएँ। हेर्नुहोस्, अभिमन्यु भनेको त पसमा लास्टमा मर्छ है, होइन त्यो होइन, कलियुगको भए पनि त्यो युगको भए पनि होइन,
ए भनेपछि केपी ओलीलाई सिद्ध्याउने डिजाइन हो भन्न खोजेँ।
हो त नि। त्यो अभिमन्यु अरू शब्द थिएन, भीमसेन हुन् भने के अरे तपाईँले भीष्म पितामह हुन् भनेको हुन्थ्यो, कृष्ण हुन् भनेको हुन्थ्यो होइन।
द्रोणाचार्य भने भन्थ्यो, सारथी
द्रोणाचार्य किन सत्तामा बसेको छैन? द्रोणाचार्य त्यसो त सत्तामा गएको मान्छे, तपाईँले त्यसरी गुरु भएकोले त्यसरी भन्नुपर्छ।
गुरु भएको हुनाले।
यो कसरी उनको मुखमा प्याट्ट निक्ल्यो, भित्रका कोषहरूले ठेलेर निकाल्यो त्यो जस्तो लाग्छ क्या। कोषहरूले हुन्छ नि, नभनौँ भने खुद त अभिमन्यु निक्ल्यो। अनि पछि त्यसलाई चाहिँ ब्याकअप के कभर गर्नलाई अहिले कलियुगको अभिमन्यु फेरि त्यसो पहिले भनेको होइन नि भने फेरि मिलाउनु खोजेर बुत्त निक्ल्यो कि भनेपछि भित्र उनलाई अभिमन्यु बनाउने प्रयास भित्री त्यो कालो मन चाहिँ रहेछ क्या। अब यो कुरा कसले सुनाइदिने हो हाम्रो केपी बालाई? तपाईँ मार्फत नै जाओस्, मिडिया मार्फत नै। तपाईँलाई अभिमन्यु बनाउने भए
तर अहिले त अरू छोराहरू भन्दाखेरि बैगुनी केटै प्यारो भयो नि त फेरि केपी ओलीलाई
त्यो कसरी प्यारो भयो? अहिले अभिमन्यु भनेर टाढा हानिरहेछ अनि प्यारो भयो।
त्यो त कहिले
जसले धर्म बुझेको छ नि, धार्मिक किताबहरू त बढी पढ्ने मध्ये पढक्कु त हाम्रो केपी बा पनि हुन्, जेलभित्र त्यही पढे हुन्। अनि उनले जब उनले सुझ्ने होलान् मलाई अभिमन्यु भन्यो भनेर, त्यसो उसलाई कति पिर परेको होला, छटपट भएको होला, निद्रा लागेको छैन होला बिचरा।
अहिले
हेर्नुहोस् त,
अनि बाको अरू छोराहरू चाहिँ कहाँ हरायो साँच्चै, के भएको सर?
होइन रोल अहिले रोल आएको छैन होला, रोल खेल्ने त हुन्छ नि ठाउँ त। अहिले उनीहरूले बोल्यो भने उनीहरूको नाउँमा धेरै खालको 70 करोड भने एउटा 70 करोडवालाले बोल्यो भने लाखवटा कमेन्ट आउँछ, 70 करोड भन्ने आउँछ। अर्को युवा छोराले बोल्यो भने उसको पनि फेरि के के कमेन्ट आउनु थाल्छ, फेरि त्यहाँनिर अब बोल्नै नहुने खालको कमेन्ट आउनु थाल्छ। अनि त्यसपछि उनीहरूलाई तिमीहरू अहिले नबोल, तिमीहरूमाथि खनिया छन् मान्छे, नयाँ नयाँ केटालाई भिडाउँ भनेपछि अभिमन्यु छ तँलाई पृथ्वीनारायण शाहले नि विराज बखतीलाई प्रधान न्यायाधीश बनाउन के प्रधान सेनापति बनाउन आँटेको थिए काजी। त जनताले होइन कालु पाण्डे, कालु पाण्डे भने कालु पाण्डेलाई बनाए, तर भित्र पृथ्वीनारायण शाहलाई रिस उठिरहेको थियो। अनि पहिलो युद्धमा पठाइदिए किर्तिपुरमा, किर्तिपुरमा उनी मरिहाले है। जितेर आए सिमाना बढ्छ, हार्यो भने मर्छ भने दुस भनेर मन नपरेको मान्छे त्यसरी पठाउँछन् के। अब त्यसो भएपछि उनी मरे। त्यस्तै यो बालेनसँगको वार भनेको केपी बाको अथवा एमालेको पृथ्वीनारायण शाहको पहिलो किर्तिपुर युद्ध जस्तै हो।
बालेनसँगको वार।
बालेनसँग वार पृथ्वीनारायण शाहको पहिलो किर्तिपुर युद्ध जस्तै हो। पृथ्वीनारायण शाह आफैलाई पनि काट्न आँट्थे, यो राजा हो नमार नमार छोडेको मात्रै हो त्यतिखेर।
ए
तर कालु पाण्डे त हत्या नै भयो।
कालु पाण्डे चाहिँ बैगुनी केटा भयो।
हो, कालु पाण्डे चाहिँ बैगुन केटा भयो।
ए भनेपछि उनको पनि अब सक्यो।
अब त्यही त उनलाई अब सक्यो त, अब कतिले कमेन्ट गरेछ नि बिचरा। अब के
अनि सुन्नु न, अनि बालेनले त पार्टी खोल्नको लागि सबै तयार गरिसक्यो भनेको पो सुन्यो त, गजब तरिकाले पो आउँदैछन् भन्ने सुन्यो त।
खोले राम्रै हो, मान्छे सम्पर्क गरिरह होलान्, बुझिरहेको होलान्।
बालेन आए साँच्चीकै राष्ट्रिय राजनीतिमा भने त यिनीहरूको पत्ता साफ हुँदैन भने।
होइन, मैले चाहिँ त्यस्तो हुन्छ नि, सुदूरपश्चिमतिर गाउँतिर घुम्न जाँदा पनि बालेनको बारेमा बालेनलाई कहिले नदेखेका मान्छेले फेसबुकमै हेरेर, सोसियल मिडियामै हेरेर यसलाई चाहिँ एकपल्ट देशको प्रधानमन्त्री राष्ट्रपति बनाउनु पाए हुन्थ्यो भनेर भन्दै थियो मान्छेहरूले।
सबैले त्यही भनिरहेछन्, के भएको? सबैले त्यही भनिरहेछन्, अधिकांशले
घुस खाएको छैन नि त।
घुस खाएको छैनन् है। पदमा पुगेर पनि जनताकै लागि काम गर्ने मान्छे चाहिँ बालेन मात्रै रहेछन् भन्ने मान्छेले बुझ्यो क्या है।
हर्क साम्पाङ पनि हो, अहिले शब्दहरू यताउता मान्छेले गरे धेरै गिल्यायो गरे, तर हर्क साम्पाङले आफ्नै किसिम आफ्नै सुरले काम गरिरहेछ।
अब ल हेर्न, यहाँ हेर्न, गिरिबन्धु टी स्टेटका सञ्चालकले भने जग्गा हाम्रो निजी हो अरे क्या।
त्यस्तो मान्छे
सुन्नु न, अनि अस्ति दुर्गा प्रसादले पनि के भन्थ्यो भने गिरिबन्धु टी स्टेटको जग्गा सरकारले दिएको होइन, उनीहरूले फाटेको लुगा लाएर दुःख गरेर आसामदेखि
हो त नि, सरकारले दिएको त होइन नि त तनिखेर।
अनि त्यो भन्ने हो भने त्यहाँ राजवंशीहरूको जग्गा फिर्ता दिनु परेन, त्यहाँ चौधरीहरूको जग्गा फिर्ता दिनु पऱ्यो।
होइन सुन्नुहोस् न,
उनीहरूले चाहिँ के सरकारले दिएको हो त?
तपाईँले
सयौँ बिघा जमिन भएको राजवंशीहरू आज छाप्रो हालेर बसिरहेको छन् सर।
त्यो त तपाईँले बेचे उनीहरूले त तपाईँलाई बताइदिन्छु होइन।
कसरी बेचेको? सरकारले लिएको होइन, होइन, सरकारले भूमि सुधार लगाएको, मसँग प्रमाण छ सर।
तपाईँले होइन यतो हो क्या, त्यो उनीहरूले पनि केही फ्याक्ट्री त खोल्नु पर्थ्यो नि त।
अब कसले नेपाली बोल्न नजान्ने, नेपाली लेख्न नजान्ने मान्छेहरू, अनि यहाँ टाठा बाठा बुद्धकरण राजवंशी जस्तो सबै राजवंशी त हुँदैनन्। अहिले पनि कति मान्छे नेपाली बुझ्दैनन् त्यहाँ। तपाईँले लिखितम गरेको मैले एक दुईवटा कागज हेरेँ, यस्तो कृत्य गरेर मान्छेको बिघौँ जग्गा खाइदिएको छ नेपाली बुझ्न नबुझेर,
त्यही त, त्यो विज्ञ त्यही त पहाडबाट झरेका मान्छेहरूले प्रायः जसो चौधरीको, राजवंशीको, त्यता माथि जो थियो नि पुरानो बासिन्दाहरू, उनीहरूलाई चाहिँ होइन लुक्ने पनि होइन, एउटा कुखुरा कसैले लगेर एक बोतल रक्सी दियो भने एक बिघा जग्गा पास गरिदिन्थ्यो अरे।
लुटेर। अनि होइन, यदि गिरी एउटा कोट दिएको भरमा, एउटा कोट दिएको भरमा पनि एक बिघा जग्गा दिएको छ अरे।
त्यही त अनिखेर।
हली बसेको पहिला तिनै राजवंशीका, अनि तिनै राजवंशीको हली बस्दा बस्दै पनि बिघौँ जग्गाको मालिक बनेका छन् क्या।
हो
मैले भन्नु खोजेको के भने गिरिबन्धुहरूले यो हामीले पैसा खनखनी हालेर किनेको जग्गा हो भन्छन् भने अनि त्यो राजवंशीहरूको जग्गा चाहिँ फिर्ता गरिदिनु पर्दैन त?
होइन, त्यो त गिरिबन्धुले त्यो त्यहाँ सरकारीकरण गर भनेको होइन नि त। त्यो त गिरिबन्धुलाई दोष दिनु मिलेन कि तपाईँ सरकारको नीति गलत भयो।
होइन होइन, कस्तो कुरा गरेको सर? सरकारले त्यति बेला अर्काको भइरहेको जमिन चाहिँ खोसेर गरिबलाई दिन्छ भने गिरिबन्धुले पनि त्यति बेला त्यो खोसेर दिनुपर्ने जमिन हो नि त, गिरिबन्धुको जमिन पनि।
होइन, तपाईँ त्यतिखेर तपाईँले के गर्नु भने फ्याक्ट्रीहरूलाई चाहिँ यति दिने भनेर चाहिन्छ
बुझेँ मैले त्यो त। अनि त्यो त अहिले पनि यिनीहरूको निजी जमिन त हो भन्न मिल्दैन नि त, सट्टा भर्ना गर्न पाउनु पाइँदैन नि त।
होइन। फ्याक्ट्रीको हो नि जग्गा त। अब फ्याक्ट्रीको जग्गा हो, हेर्नुहोस् तपाईँलाई एउटा कुरो बताइदिन्छु, फ्याक्ट्रीको जग्गा तपाईँले दिएको छ, तर उनीहरूको भिन्न हुँदा हुँदै हुँदैन कहिलेकाहीँ के भयो थाहा छ, एउटा कुरो सिराको एउटा केस छ, 1000 बिघा थियो उसको, 1000 बिघाको मुद्दा थियो। म न्युज लिएर कान्तिपुरको रिपोर्ट न्युज लिएर गएको थिएँ, माडातिर बस्नुहुन्थ्यो, कागजपत्र हेर्दा म दङ्ग पर्थेँ, डोका भन्ने यति कागजपत्र थियो क्या, कहिलेदेखि मुद्दा लडेको लडे लडेको लडे लडेको लडे। अनि यो 1000 बिघा 25 बिघा मात्रै छ त्यतिखेर, 25 बिघा थियो, कसरी मिल्न हुनुहुन्छ भन्दा मेरो कति पुस्ता आइसक्यो, त्यो छोराछोरी सबैलाई भिन्न के अरे उ गर्दा के अरे त्यो उ गर्दा के अरे हुन्छ नि भिन्न भएको देखाएर अंश बन्डा गरेपछि त भइहाल्छ नि भन्ने कुरा गर्थ्यो र मान्छे सँगै पुऱ्याएर बसिरहेको थियो। ठ्याक्क अदालतमा मुद्दा फैसला गरिदियो भने यसरी यति हो मेरो वंश अब सार्नुपर्ने, यतिवटा चाहिँ भिन्न गर्नुपर्छ भनेर 25 बिघा 25 बिघा पुग्ने गरी पनि बनाएर बसेको, ठ्याक्क बसेको थियो। 1000 बिघा त बनाएर बसेको थियो मान्छे।
त्यही त, टाठा वाठालाई मात्रै रहेछ कि यो देश, बिचरा गरिबहरू लाटा सोझाहरूको सबैको लुटियो।
अनिखेर त्यो विश्वको कुनै पनि सबै ठाउँमा त्यस्तै हो, विश्व त्यस्तै हो।
अहिले गिरिबन्धुहरूले के भन्छन्, हाम्रो निजी जग्गा हो भन्छन्। निजी जग्गा त तिनीहरूको पनि थियो नि त, ती गरिबहरूको पनि थियो नि।
होइन, त्यो गरिबहरूले मलाई चाहियो भनेर भन्न आएका छन् अहिले कतै?
आउँछन् नि, ल्याउँ म आन्दोलन गऱ्यो भने म ल्याइदिन्छु, देशभरिका आउँछन्।
तपाईँले त्यो उनीहरूले राजालाई होइन, त्यो त उनीहरू सरकारसँग माग्नु पऱ्यो। उनीहरूले के गर्नु पऱ्यो भनेदेखि
होइन, यिनले पायो भने त ल्याउनु पऱ्यो नि। गिरिबन्धुले चाहिँ यो मेरो निजी जग्गा हो भन्छन् भने त ल्याउनु पऱ्यो नि।
21 सालको हदबन्दीमा जसो जग्गा जग्गा खाए ती सबै जग्गा फर्ता गर्नुपर्छ भन्ने निर्णय गर्दै थियो सरकारले, भइहाल्यो नि, अरू केही गर्नु पर्दैन। 21 सालमा जसो हदबन्दीभन्दा बढी भएर खाइएको थियो तिनीहरूको परिवार ठुलो भएकोले अंश बन्डा गर्दा अहिले तिनीहरू सडकमा गएको छ भनेदेखि
सडकमा भने एक कट्ठा जग्गाको पनि छैन अहिले।
त्यही त त्यस्ता मान्छेलाई चाहिँ फिर्ता दिने भनेर सरकारले निर्णय गरे भइहाल्यो नि। त्यो त सरकारको निर्णयमा पऱ्यो, सरकारले हेर्नुपर्ने हो। जब 10 बिघा गऱ्यो नि ए सर, जब
यिनीहरूले पाए, यिनीहरूले सट्टा भर्न पायो भने चाहिँ, सुन्नु न, यिनीहरूले सट्टा भर्न पायो भने चाहिँ, यिनीहरूले साँच्चीकै सट्टा भर्न पायो भने चाहिँ तिनीहरूलाई पनि मुद्दा हाल्न आउनुपर्छ कि सर्वोच्चमा।
है उनीहरूले चाहिँ हामीलाई देऊ भनेर माग्न सक्यो नि त, हाम्रो यति थियो हदबन्दी भनेर यसरी भन्यो, हदबन्दी लगाइदियो, तर अहिले हामीसँग छैन। अब त्यो हामीसँग हदबन्दी लगाएर लिएको जग्गा हामीलाई अहिलेको नियमअनुसार 10 बिघा जुन छ त्यति अनुसारको दे। अहिलेको 10 बिघा छ नि त होइन, 10 बिघा अनुसार हाम्रो यति भागलाई यति बिघा दे भनेर माग गर्ने भने त्यो पनि लजिक त हुन्छ नि तपाईँले भनेअनुसार त।
त्यही त होइन। अब यिनीहरूले पाउँछन्, यिनीहरूले चाहिँ अझै पनि हाम्रो निजी जमिन हो भन्छन्। निजी जमिन त हुँदै होइन क्या। उनीहरूले हदबन्दीभन्दा बेसीको जमिन त 25 बिघा त लिइसक्यो त।
यसो हो तपाईँले भने फेरि गिरी सबै गिरीको जग्गा टी एस्टेटमै होइन नि फेरि।
344 बिघा त टी स्टेटमै त हो नि।
हो, अब 344 बिघाभन्दा बाहेकको जग्गा पनि त गिरीहरूको थियो नि त्यो त। उनीहरूले आफू परिवार जति हुन्छ 25-25 बिघा बनाए पहिले, सुन्नुहोस्।
होइन, तर त्यो बिघा हदबन्दीबाट बच्नको लागि त्यो जग्गा स्टेटमा परिवर्तन गरे हो उनीहरूले, उद्योगमा परिवर्तन गरे।
सो यसो भने तपाईँ यसो सुन्नु, म तपाईँलाई बताउँछु सुन्नु।
त्यो
त्यतिखेर जति गिरीबन्धुहरू थिए परिवारभित्र आफ्नो भिन्डो भएर गर्नुसम्म गएर 25 3 28 बिघा दरले लिए। अनि 25 3 28 बिघा दरले 10-20 परिवार कति हुन्थ्यो त्यति लिइसकेपछि पनि नभएपछि अनि बाँकीलाई चाहिँ टी एस्टेट बनाएको भनेपछि त्यो 25-25 लिएको बिघा त सबै अब टी एस्टेट भन्न मिलेन नि त हामीले त।
त्यो त मैले भनेकै छैन नि।
अनि
जस्तो अहिले बाँकी रहेको 344 बिघा त उनीहरूले त्यो हदबन्दी छुट बाहेकको जग्गा हो नि त, होइन? त्यो 25 बिघाभन्दा छुट बाहेकको जग्गा हो। तर अब त्यसलाई चाहिँ यो मेरो निजी जग्गा हो भन्न थाल्यो भने त त्यो त पाएन भने त्यो त अन्याय भयो नि त गरिबमाथि।
होइन, त्यो कम्पनी उसको त उसैको निजी भयो भने कम्पनीकै सेयरमा अरू पनि छ र कम्पनी सेयरमा
होइन, त्यो प्रयोजन त्यहाँ सुन्नुहोस्, स्पष्ट के गरेर चाहिँ उनीहरूलाई दिएको छ भने योभन्दा बाहेक अरू प्रयोजनको लागि, त्यो उद्योगभन्दा बाहेक अरू प्रयोजनको लागि भएपछि त्यो स्वतः सरकारीकरण हुन्छ। अस्ति सर्वोच्चको निर्णयले पनि त्यही भनिसक्यो। अहिले पनि निजी जग्गा हो भन्छन्। अरूको चाहिँ बिघौँ बिघा जमिन तपाईँको सरकारले खोज्ने भूमि सुधारको नाममा, अनि तिनको चाहिँ निजी जमिन कसरी हुन्छ कि सर? कम्पनीको कसरी हुन्छ कि?
होइन, त्यो त कुन चाहिँ निजी भने यस्तो हो, तपाईँले कम्पनी सेयर एक्लैको हो भने त्यो निजी नै हुन्छ, निजी कम्पनी पनि हुन्छ नि त।
त्यसपछि त्यहाँ सेयर होल्डर हाल्ने, सेयर होल्डर 100 जना हाल्ने, 100 जनाको नाममा बिघा बिघा छुट्याउने। यदि कम्पनी अंशभन्दा हुन्छ भने त
त्यही होइन, होइन त्यो त निजी भइसकेपछि अब निजीको परिवारहरू कति त्यति 21 सालदेखि अहिलेसम्म कतिजनालाई भिन्न लाग्न सक्छ, अनि त्यो जग्गा हेरेर भिन्न लगाउन सकिन्छ नि मान्छेले। अब मैले त्यो भने तपाईँले हेर्नु न, त्यहाँ 25 बिघा 10 बिघा गर्छन्, यहाँ 25 बिघाले यहाँनिर ऊ आउँदैन, काठमाडौँमा घर आउँछ, तर यहाँ 3-4वटा घर छ।
अब 50वटा घर त यहीँ छ अरे, अनि 50वटा घर छ, कति 200 रोपनी जग्गा कति छ भने उसले भन्दैछ नि त, दुर्गा प्रसादले भन्दैछन् 50वटा घर त काठमाडौँमा छ अरे उनीहरूको,
होइन उसको त आफ्नो होइन, अरू गिरीहरूको भनौँ न त्यसैले।
होइन उनको ससुरालीको भनेछन् नि।
होइन त्यो त अब उसले चाहिँ जग्गा किनेर पछि पछि त्यो कति रोप्नेसम्म त पाउँछ नि त। त्यो त के भने हदबन्दीभन्दा बढी जग्गा त अहिले उसमा कम्प्युटरमा देखिहाल्छ नि। अहिले सबै लाल पूर्जा नागरिकता अनुसारको नम्बर हालेपछि आउँछ, तपाईँको पनि आउँछ, मेरो पनि आउँछ, अरूको पनि आउँछ। अहिले सिस्टम छ नि त एक ठाउँमा एउटा जुनसुकै मालपोतमा भए पनि कम्प्युटराइज गरेर त्यो एउटैबाट फिल्डमा देखिन्छ कति आएको छ भनेर।
ठिकै छ, अब यहाँ आना आनामा लड्ने दिन आइसक्यो। अब यहाँ बिघा बिघा सुन्दाखेरि त रिङ्गटा लाग्छ सर, होइन? आज कि एउटा स्ट्याटस देख्दै थिएँ, गगन थापा विरुद्ध पनि मुद्दा पऱ्यो भन्दैछ नि सर, सुन्नु भएको छैन होला?
होइन अब विषय के भन्ने कुरा म त हेरेको पनि छैन।
हाम्रो ज्वाला सङ्ग्रौलाजीले लेख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो नि त उहाँले लेख्नु भएको छ, गगन थापा स्वास्थ्य मन्त्री हुँदा 50 करोडभन्दा बढी भ्रष्टाचार भएको भन्दै उनी विरुद्ध सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएछ, यसले अब ठुलै रूप लिन्छ जस्तो छ भनेर उहाँले लेख्नु भएछ। अब कतिको आधिकारिक हो?
अनि एकजना त्यो के तिमसिना भन्नेले चाहिँ पहिले भन्ने हुन्छ मसँग चाहिँ प्रमाणहरू छ, समय आएपछि निकाल्छु भनेर।
तिमीसिना डार्क फाइल होला। ए
त्यही उसैसँग त्यही सङ्ग्रौलाजीले नै आफ्नो टेलिभिजनमा इन्टरभ्यू लिइरहनु भएको थियो। समय आएपछि म सार्वजनिक गर्छु, तर उहाँको पनि छ भनेर उहाँले भन्दै हुन्थ्यो। सायद त्यो भएर उहाँलाई त थाहा पाउनुभयो होला उहाँले, किनभने उहाँसँग इन्टरभ्यू लिनुभएको पहिलोपटक उहाँले त्यो कुरा भनेको उहाँको टिभीमा हो। फेरि इन्टरभ्यू लिने पनि उहाँले नै हो फेरि।
33 मिनट 33 मिनट अगाडि भीम उपाध्यायले पनि लेख्नु भएको छ, तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले मन्त्रालयको विभिन्न स्वास्थ्य उपकरण खरिद र अन्य काममा करोडौँ रकम अनियमितता गरेको भन्दै यसमा सम्बन्धित निकायले छानबिन एवं कानुनी कारवाही नगरेकोमा छानबिन गर्न परमादेशको माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिट दर्ता नम्बर फलानो भनेर लेख्नु भएको छ।
भनेपछि अब यो चाहिँ यसले के देखियो भनेदेखि नि, छानबिन गर्नलाई आदेश मात्रै जारी गर्नु, पक्राउ त पर्ने भएन।
त्यही हो, आदेश जारी गर्ने।
अनि छानबिन गर्न आदेश जारी गरिसकेपछि अनि त्यस पछाडि छानबिन सुरु हुन्छ। अब छानबिनमा अब त्यो फेरि त्यो चाहिँ अब सबै प्रक्रिया पुरा गरेर पनि लिएको हुनसक्छ होइन, अख्तियारले हेर्नुपर्ने कुरा थियो नि त। अनि अब अदालतमा गयो, ठिकै छ, अदालतले अब खोज भनेपछि छानबिन गर्न सुरु गर भनेपछि यो हो। तर अब अख्तियारले अदालतले छानबिन गर्न मन्त्री परिषद स्तरीय निर्णयलाई पनि छानबिनको दायरामा ल्याउनु भनेर भनेको कुरालाई त घरमा ज्वाइँ जस्तो गरेर इन्टरभ्यू लिएर आएको होइन पुलिसले बाबुराम भट्टराई र माधव कुमार नेपाललाई अदालतको निर्णयबाट गएको हो नि तिनीहरू त।
हो त, त्यही हो। अनि जाने अब
अनि अब यो त अदालतले अहिले निर्णय गरेकै छैन, मुद्दा कति मुद्दाको 9 सिङ हुन्छ, अब रविको मुद्दै 2-3 पल्ट सरिसक्यो, यो मुद्दा कतिपल्ट सर्ने हो।
रविको मुद्दा त सरे पनि, तर अब सबै प्रमाणहरू मगाउन थाले पछाडि त डरलाग्दो स्थितिमा पो पुग्यो भन्दैछ त।
मैले जिस्केर के भनेर त के गर्ने, अस्ति नै पोखराको मगाएको दियो त दिएन नि त, पोखराको ल्याएकै छैन।
ए प्रहरीले दिएन?
नदिएपछि अनि उसलाई त अलि उसले पनि त्यो पनि मागेको, त्यो पनि ल्यायो, त्यो पनि ल्यायो भने कुनै पोखराको दिएको त्यसैको आधार टेकेर गर्थे, त्यो प्रहरीले दिएन। नदिएपछि उसले त्यताको पनि माग्यो। अब प्रहरीले के गर्छ, अब पोखराको ल्याइदिएला, मैले भनेको यो कल्पना त चाहिँ जिस्केर भनेको। अनि तपाईँलाई थाहा छैन रविजी त्यत्रो पैदल यात्रा गरेको त्यो बुटवल र देखि नारायणघाटसम्म बाटो बिग्रेको, अनि त्यो बिग्रेको बिट ल्याउँदै थियो, बाटोमा फस्यो, अहिले गाडी फसिरहेको छ त्यहाँनिर धेरै हिलो भएर, अनि त्यहीँ फस्यो, अहिले आएन।
हो त,
अर्कोपल्ट टाइम बढाइ पाऊँ भनेर सानो निवेदन हाल्छन्, अनि फेरि 5-6 महिना 1 महिना पछाडि पिस सर्छ।
यस सेफ साइडमा राखेर रविलाई त्यसमा त्यो प्रकरणमा।
ओ ढिलो गर्ने के अरे, छिटो छिटो प्रमाण दियो भने छिटो फैसला हुन्छ। रेशम चौधरीको हेर्नु न, रेशम चौधरीको बटाबट फैसला होला भनेर डराएको थियो नि मान्छेहरू त, पेसीका पेसी पेसीका पेसी भएछ, सरेको सरेछ, त्यस्तै हुन्छ।
त्यो रिगलको केसमा चाहिँ अनसन बसेर काम गर्यो है, कस्तो दबाबले नि कस्तो काम गर्ने क्या है। एउटै मुद्दा, उस्तै प्रकृतिको उस्तै मुद्दा हो नि होइन, आम माफीकै मुद्दा हो,
हो, छिटो छिटो फैसला गरिदिए, उसको पहिला लगायो होइन। मैले त के देखेको छु भनेदेखि तन्काउने कि छिटो गर्ने भन्ने कुरा चाहिँ
अदालतको हातमा भयो।
अदालतले पनि वकिलहरूले, अदालतले त कहाँ सारू भन्ने कहिले भन्दैन नि त, वकिलहरूले सार्ने बहाना गर्ने हो नि त। एउटा पक्षले 3 पटकसम्म सार्न पाउँदो रहेछ क्या, अर्को पक्षले 3 पटकसम्म 6 पटक सार्दैन पुग्यो नि,
होइन, तर अब कति सार्ने त? अनि त्यो माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा चाहिँ कसले सार्यो त?
कोही खोज्ने कोही गएको छैन फेरि त्यो खोइ त
कहिले आउँदैन त्यो मुद्दा, फेरि पालै आउँदैन,
त्यो मुद्दालाई उसमै राखेको छैन, निर्णय गरिसकेछ, फैसला गर्ने मात्रै बाँकी छ, के अरे ऊ सुनाउनु मात्रै बाँकी छ।
फैसला सुनाउनु मात्रै बाँकी छ।
हो, निर्णय सबै भइसकेको छ।
त्यस्तो इम्पोर्टेन्ट मुद्दा चाहिँ कहिले आउँदैन है, रविको चाहिँ आइहाल्छ तुरुन्तै।
त्यही त्यो फैसला सुनाउने आँटेकोले त यस्तो भयो त कुरा। त्यही भएर त्यो पनि खोजेको विषय हुन्छ। हुन त अब त्यतिखेरको प्रधान न्यायाधीश जो निलम्बन पारेको थियो तिनलाई प्रधानमन्त्री बनाइदियो भने, तिनलाई गृहमन्त्री बनाइदियो भने पछि भविष्यमा, अनि त्यस पछाडि तिनले चाहिँ तानेर ल्याएर मलाई गर्ने तै होइन भने इक्ली मात्रै हो नि त, अरू कसले के गर्छ। यहाँ के भन्छ थाहा छ, रविको बारेमा हामी बोलिरहेछौँ नि, रविले पनि छानबिनको त दायरामा आउनुपर्छ भनेर, तिम्रो पैसा खाइदिएर तिम्रो चासो लिएको, जसले खाएको छ उसले चासो लिएको छैन, तिम्रो बाटो भएर बोल्छ भन्छन् मान्छेलाई। हामीलाई अब के लाग्छ, हुन पनि हो, खाएको उसले खाएको पनि होइन, कर्जा दिनेले कर्जा दिए उसले खाए। अब त्यसो भएपछि तपाईँ विजय मिश्रलाई के टाउको दुखाइ भन्ने भने त यसो सोच्दाखेरि त हो नि।
तपाईँ पनि भरत ताल पुग्नु भएको थियो होइन?
पुगेछु, दुईपल्ट पुगेछु।
के हो भरत थापा विरुद्ध त मुद्दा लाग्यो भन्दैछन्,
त्यो भरत तालभित्र भरत थापाको चाहिँ विरुद्धमा लागेको हो, तर भरत तालकै कारणले चाहिँ भन्दाखेरि
त्यो भरत ताल पनि अनियमितता गरेर चाहिँ बनाइएको भन्ने कुरा छ नि,
भरत तालमा सबभन्दा बढी पैसा कसले दियो थाहा छ?
कसले?
प्रदेश सरकारले। त्यो नगरपालिकाको पैसा भने हो, प्रदेश सरकार।
हो त, प्रदेश सरकारले दिएको।
त्यो केसमा प्रदेश सरकारको त्यतिखेर अर्थमन्त्री पनि फसिरहेछन्। अनि त्यो भएपछि ऊ मात्रै फसेको छैन क्या, ऊ त त्यसभित्रको नि हाँगाबिँगा मात्रै हो नि, त्यहाँको मेन मान्छे त मधेसको अर्थमन्त्री थियो नि पहिले, त्यो कति करोड, 6 करोड कति पैसा के के दिएको भन्ने भने
होइन, अनिखेरि सर्वोच्चले चाहिँ सर्वोच्चको आदेश विपरीत पनि अनि सीके राउतको अहिले मुख्यमन्त्री हुँदाखेरि सीके राउत चाहिँ अब राम्रो गर्दो रहेछन् है भनेर अलिअलि प्रशंसा गरेको, झन् 5-5 करोड बाँड्ने निर्णय पो पहिलो निर्णय गर्यो भन्ने कुरा आयो।
त्यो त शब्दको मात्रै खेलबाल हो क्या, त्यो पहिले माइन्ड पढ्नु भएको छ। सांसदहरूको क्षेत्रमा यति करोड बराबरको बजेट लाने, बजेट उसले बजेट लेख्यो। अहिले जुन बजेट दिएको छ यहाँ प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको जिल्लामा, अर्थमन्त्रीको जिल्लामा अथवा केपी ओलीको जिल्लामा कति छ? 1 अरब, 2 अरब, 1.5 अरब छ। हेर्नु तपाईँले आइसक्यो न्युज, जिल्लामै छ त।
जिल्लामै।
ए त्यो पनि भौतिक पूर्वाधारको त हो। सहरी विकासको बजेट मात्रै 1.5 कि 2 अरब रुपियाँ प्रचण्डजीकोमा छ, 1.5 कि 2 अरब रुपियाँ त्यो अर्थमन्त्रीकोमा छ, त्यो कुन जिल्ला उतातिर रोल्पातिर होइन, अनि झापामा छ। यसरी यसरी छ क्या। यसरी कसरी भयो त भन्दाखेरि निकालिदिइसक्यो अहिले, त्यही सेम त्यही केस हो क्या त्यहाँ। तर यो चाहिँ तिनवटा प्रधानमन्त्री के अरे तिनवटा आफ्ना बाहुबलीहरूले आफ्नो आफ्नो ठाउँमा बढी पैसा लगे, तर त्यहाँ उसले सीके राउतको पार्टीले के गर्नु खोजेको भने नि सबैमा बराबर जाओस् भनेर होइन, सबैमा बराबर भाग लाओस्, खालि मुख्यमन्त्रीको क्षेत्रमा मात्रै नजाओस् भनेर उसले के गर्यो भने प्रत्येक प्रदेश सरकार छ नि त, प्रदेश सांसद छ नि त, भनेपछि तपाईँलाई हेर्नुहोस् है, 8वटा जिल्लाको 800को 32वटा प्रतिनिधि सभा छ, 32 दुना 64वटा के छ प्रदेश छ होइन। 64वटामै बराबर पैसा जाओस् भनेर, जस्तै यहाँ नगरपालिकाले प्रत्येक वडामा बराबर जाओस् भन्छ नि, बजेट आउँछ नि त, त्यस्तै उसले पनि प्रत्येकमा बराबर जाओस् भनेर तपाईँको जिल्लामा पनि हामी केही, तपाईँको क्षेत्रमा पनि केही काम गर्न चाहन्छौँ, यति रुपियाँ बराबरको, तर त्यति रुपियाँ बराबरको तपाईँको क्षेत्रमा के काम गर्ने हो त्यो बजेट तपाईँले लिस्ट दिनुहोस्। त्यो लिस्ट त्यहाँ हालेर बजेट निकाल्छ। त्यो पैसा कहिले खर्च गर्छ थाहा छ? प्रदेश सरकारले खर्च गर्छ, स्थानीय सरकारले खर्च गर्छ, अनि त्यो सांसदले त्यहाँ साइन गर्ने पाउँछ त। अनि सांसद पैसा कसरी भयो?
अनि तर प्रदेश सरकारको बजेट त धेरै मिसयुज भएको भएन, देखिएन भने सर। अब इभन तपाईँको हेर्नुहोस् न, त्यही अब भरत थापाकै प्रकरण हेर्दाखेरि होइन अरू।
तपाईँले यो सुन्नुहोस्, यो हेर्नु, त्यतिखेर पहिले भएको थियो, अहिले त्यसैलाई कन्ट्रोल गर्न खोजेको क्या तपाईँले विचार गर्नु। म फेरि भन्छु दोहोऱ्याएर, भरत थापाको केसमा के थियो, त्यो अर्थमन्त्रीले आफ्नो बाहुबलले आफ्नो क्षेत्रमा बढिहाल्थ्यो, तर यो अर्थमन्त्रीले के गरिदियो थाहा छ? यो मुख्यमन्त्रीले के गर्यो भनेदेखि, के निर्णय ल्यायो भनेदेखि तिमीहरूलाई संसदीय कोष भनेर दिँदैनौँ हामीहरू, संसदीय कोष भनेर दिन त अदालतले पनि रोकेकै हो होइन, संसदीय कोष भनेर पहिले तिमीहरूको नाममा छुट्याइदिने, अनि तिमीहरूले आफ्नो मनले खर्च गर्ने होइन, तिमीहरूको ठाउँ यति करोड बराबरको तिमीहरूको ठाउँबाट बजेट के चाहिन्छ तिमीहरू देऊ, हामी केन्द्रीय बजेट के अरे प्रदेशको बजेटमा पास गर्छौँ, अनि त्यो काम तिनीहरूले गर्नु परेन, हामीले भनेको काम भयो भन्ने त हो नि। प्रदीप गिरीले पहिले के गर्नुहुन्थ्यो त? लाहानदेखिको बस्तीपुरसम्म सडक बनाउनु पऱ्यो भनेदेखि प्रदीप गिरीले पनि शिल्प लिएर पठाउनुहुन्थ्यो नि त राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई, मन्त्रीहरूलाई, हाम्रो यहाँदेखि यहाँसम्म बिजुलीको पोल हालिदिनु पऱ्यो, यहाँदेखि यहाँसम्म पक्की बनाइदिनु पऱ्यो, यहाँदेखि यहाँसम्म ग्राभल बनाइदिनु पऱ्यो, चिठी पठाउनुहुन्थ्यो। त्यो संसदीय कोष उहाँ सांसद नहुँदा पनि पठाउनुहुन्थ्यो क्या।
अनि फेरि कर्णालीको सांसदले चाहिँ केही माग्दो रहन्छन् हो, अनि त्यहाँको प्रदेशको बजेट चाहिँ कहाँ जान्छ त? झोलुङ्गे पुल पनि कहिले मर्मत हुँदो रहेछ?
ओ अब त्यो त तपाईँले हेर्नुभयो भने त्यही त मैले त्यो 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 तिनीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा नातादार अथवा आफ्नो बाहुबली भएको ठाउँमा गरे, ठ्याक्क मधेसको चाहिँ त्यसको विपरीत 64वटै प्रदेश सांसदहरूको क्षेत्रमा पैसा जान्छ, तर प्रदेश सांसदको नाउँमा चाहिँ जाँदैन क्या।
होइन, त्यही पनि त्यहाँ त उसले भने मान्छेलाई दिइहाल्छ नि ठेक्का, त्यहाँ कमिसन त आउँछ, 20% कमिसन नखाइकन त त्यो जाँदैन भन्छ।
होइन, त्यस्तो हुँदैन, होइन, त्यो गलत कुरा हो। फेरि त्यो सांसदले त्यहाँ सुँग्न पनि पाउँदैन,
त्यो भनेको चुनाव खर्च उठाउने हो भनेर हिजो बोधराजीले भन्नुभएको छ।
त्यो गलत हो। त्यो गफ दिएका तिनीहरूले, गफ दिएका, त्यो चाहिँ गफ दिएको।
त्यो जुनसुकै परियोजना दिए पनि डिपिआर हाल्न पुग्दैन त्यो पैसा, डिपिआर बनाउनु पुग्दैन पैसा भन्छ।
सुन्नु, एउटा कुरा चाहिँ के हुन्छ भने नि, जहाँ मैले देखेको छु प्रदीप गिरीकै क्षेत्रमा संसदीय कोषको पैसा जुन त्यहाँ केही कामहरू गर्नुभएको थियो नि त, अनि हतपत त्यहाँको इन्जिनियर ओभरसेयर त्यहाँ आउनै मान्दैन थियो मान्छेहरू, पास गर्यो भने बल्ल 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 हो, किन त्यहाँ पैसा पाइँदैन भन्ने हुन्थ्यो। प्रदीप गिरीले आफू पनि खाँदैन थिए, काम प्योर गर्न लाउँथे, अनि प्रदीप गिरीसँग माग्ने हिम्मत पनि गर्दैन थिए, अनि उनीहरू बल्ल बल्ल सबै ठाउँ सकाइसकेपछि प्रदीप गिरीको आएर साइन गरेर उ गरिदिन्थे, हेर्नुहोस् है, अनि त्यो काम फर्चेट हुन्थ्यो। तर अरू ठाउँमा मैले मागेको सुनेको छु मान्छेहरूले, हेर्नुहोस् है, तर त्यहाँ आएको मैले चिनेका ओभरसियर इन्जिनियरले मागेको मैले देखिनँ। अब नदेखेपछि माग्यो भने तपाईँले किन सबैलाई एभरेज गर्नु हुँदैन क्या, कसै कसैले खायो होला, एउटाले खायो भन्दैमा सबै इन्जिनियरलाई सबै ओभरसियरलाई खायो भन्नु फेरि हाम्रो चाहिँ गलत हुन्छ। तर एउटा कुरा चाहिँ हो, धरहरा बनाउँदाखेरि चाहिँ टावर बनाउने जुन अभियान चलायो एमाले बेलाहरूले 20% चाहिँ पार्टीको लागि त्यसमा चाहिन्छ भन्ने, नत्र तिमीहरूको ठेकेदार छैन हाम्रो ठेकेदार पठाउँछौँ, तर 20% छुट्याउ भनेर भनेको कुरा त मिडियामै आयो, हेर्नुहोस् हो त।
हो र?
अनि त्यतिखेर अब त्यो अब तर त्यो पनि खाएको त दिएकै दसी प्रमाण त छैन। त्यसको चाहिँ बरु अनुसन्धान गऱ्यो भने कहाँ गयो त पैसा घुमिफिरी भनेर बुझ्न प्राप्त गर्न सकिन्छ। तर खोज्छन् खोज्छन् त्यो मलाई मतलब भएन। त्यसै तपाईँले किन 10% त पिसी त खाने चलन यो अहिले होइन, पञ्चायतकालदेखि नै हो। म जतिखेर थाहा पाएँ मैले ठेकापट्टाको बारेमा, त्यतिखेरदेखि मलाई के थाहा छ भने 10% पिसी कार्यालय प्रमुख, इन्जिनियर, ओभरसियर, त्यो फिल्डमा हेर्ने मान्छेहरूलाई अथवा एकाउन्टेन्ट, यिनीहरूलाई छुट्याउनु पर्छ। त त्यतिखेर त मलाई एउटा लिस्ट पनि दिएको थियो मान्छेहरूले, हाकिमलाई यति त 10% कति पर्सेन्ट, एउटा हाकिमलाई यति पर्सेन्ट, ओभरसियरलाई यति, इन्जिनियरलाई यति, एकाउन्टेन्टलाई यति, यस्तो गरेर तोकेको पैसा पनि हुन्थ्यो। तर अब त्यो लिस्ट मैले बिर्सिसकेँ कति भनेर। बालनजीलाई सोध्यो भने थाहा होला, किन इन्जिनियर हुनुहुन्छ उहाँ। त्यस्तो कतिको बालनजीलाई कहिले इन्टरभ्यू लिनुभयो भने चाहिँ त्यो पिसी हुँदा 10% खान्थे नि मान्छेहरूले।
बालेनले यो टर्म नसकाइकन इन्टरभ्यू देलान् जस्तो छैन।
हजुर,
यो 5 इयर टर्म टोटल नसकाइकन उनले इन्टरभ्यू देलान् जस्तो छैन। काहीँ उनले भनेको छैन सुरुदेखि मलाई अहिले काम गर्न दिनुहोस्, म काहीँ पनि इन्टरभ्यू दिन्न भनेर सुरुमा जुन दिन भनेका थिए त्यो दिनदेखि उनले काहीँ बोलेको छैन नि सार्वजनिक रूपमा।
होइन, इन्डिया विदेशी पत्रिकामा आइसकेको छ,
पत्रिकामा त्यो अब केही लेख्यो होला नि अथवा केही बाइटहरू आयो होला, तर त्यो यता टेलिभिजनमा प्रायः चाहिँ आएको छैन कि।
त्यही त सोधेर। नेपालमा त एउटा कुरा बोल्यो भने त्यो अर्को अनेक अर्थ लगाएर टिका टिप्पणी गर्न थाल्छन्।
तर त्यो शैली चाहिँ मलाई मन पऱ्यो क्या। कता कता त्यो एउटा ऊ भए पनि अन्त त्यसलाई कतिपयले अलिकति डेमोक्रेटिक शैली त मान्दैनन्, तर पनि काम गर्ने शैली चाहिँ ठिक लाग्यो कि। अहिले हेर्नु न भक्का भक् त्यो स्कुलहरूको चाहिँ त्यो सर्टहरू भाडामा दिएको भत्काइरहेको रहेछन् कि, त्यो चाहिँ एउटा राम्रो कदम लाग्यो। यद्यपि त्यो व्यवसायीहरू चाहिँ मारमा परेका छन् बिचरा, तिनीहरूको चाहिँ दोष छैन। त्यहाँ सर्ट थाप
कौडीको भावमा भाडा दिन्छ नि खेर, कति त्यस्तो पनि हुन्छ।
कहाँ लाखौँमा छ नि क्या कौडीमा, तपाईँको प्राइम लोकेसनमा त लाखौँमा खाइरहेको रहेछन् नि
ए तपाईँले त्यो होइन, त्यो पनि त त्यही पैसा ब्याङ्क उसलाई छ त, स्कुललाई त्यो पैसा छ छैन होला के।
स्कुललाई। स्कुलले त्यो बिचौलिया होला नि।
मैले तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्, मैले शिक्षा सम्बन्धी एउटा तपाईँले रिसर्च गर्ने सिराहा सप्तरीको सरकारी स्कुलहरू हेर्नु है, नयाँ शिक्षा लागू हुनुभन्दा अगाडि केही सरकारी स्कुलहरूले जुन कसैले दिएको डोनेसनमा कसैले 100 बिघा कसैले 200 बिघा जग्गा दिएका थिए त्यहाँनिर धनीमनी जमिनदारहरूले। हेर्नुहोस् है, त्यही तपाईँले सिराहाको चन्द्रमावी भन्नेमा कति सय बिघा जग्गा मान्छेले दिएर त्यसैबाट चलिरहन्थ्यो। त्यही सप्तरीको एउटा त्यो उसमा बनरझुला भन्ने उता त्यहाँ त्यो साइडतिर हेर्नुभयो भने मान्छेहरूले त्यहाँको धनीमनी मान्छेले एउटा मौजै दिएर चलाएको थिए। अनि स्कुलको टिचरलाई तलब, विद्यार्थीलाई खाना, होस्टेल सबै खर्च पुग्थ्यो अरे क्या, सबै पुग्थ्यो अरे त्यही पैसाबाट, त्यसैबाट आउँदाखेरि। तर अहिले सरकारले सबैको तलब पनि दिन्छ, तर पनि पुगिरहेको छैन। किनभनेदेखि जग्गा त बेचेको छैन। जग्गाको हेरेको कति त्यो चन्द्रमामीको मैले हेरेको लिस्ट हेर्नुहोस् त, कति मान्छे मरेर गइसके हिसाबै बुझाएको छैन के, त्यो छोराहरूले खाइरहेछन् फेरि त्यहाँ ठेक्कामा, तर पैसै बुझाउँदैन त्यहाँ। कतिपल्ट तगेता जान्छ दिँदैन नि त मान्छेले। अब उता पनि त्यस्तै छ, तगेता जान्छ दिँदैन, खाइरहेछ, कसैले खाइरहेछ, के गरेछ, हेर्ने माइबाप छैन मान्छेहरू हेर्नु।
तर स्कुल पनि एउटा स्कुल जस्तो हुन्छ नि। अब विदेशतिर त स्कुल भन्ने बित्तिकै स्कुलको एउटा स्पेसिफिक नर्म्सहरू हुन्छ, त्यो इन्फ्रास्ट्रक्चरको पनि एउटा केही क्राइटेरियाहरू हुन्छ। तर यहाँ त पेट्रोल पम्पलाई चाहिँ पहेँलो रङ लगाउनको लागि आदेश जारी गर्ने, तर स्कुललाई चाहिँ केही पनि छैन। स्कुल हो भनेर चिनिँदैन, सटर छ त्यहीँ स्कुल पढाइरहेछ, तलपट्टि रक्सी बेचिरहेछ।
त्यो चाहिँ गलत हो,
त्यहाँ तपाईँको काभ्रेमा एकचोटि यस्तै भयो क्या, त्यहाँ सरकारी स्कुलले चाहिँ तलबाट रक्सी बेचिरहेको रहेछ। त्यो विषयमा केही पत्रकारहरूले त्यहाँ आवाज उठाएछन्, त्यो बाटोमा जाँदाखेरि देखेर पत्रकारहरूलाई झन्डै त्यहीँ माक्कामुक्का पारेछन्।
त्यो पनि हुन्छ त्यस्तो होइन। त्यो त के अरे उनीहरू कतिपय के डन प्रवृत्तिले मान्छेहरूले सस्तोमा तपाईँले बतासले राजदरबारभित्रको जग्गा चाहिँ सस्तोमा भाडामा लिएर बनाउन आँटेको थियो नि रेस्टुरेन्टहरू, त्यस्तै हो क्या यहाँनिर सस्तोमा भाडामा दिने, अनि त्यसमा बरु बेला बेला कमिसन खाने, अथवा डनहरूले अथवा पहुँचवाला मान्छेहरूले सस्तोमा भाडा लिएर चलाउने के त्यो
तर नेताहरूसँग सेटिङ नगरिकन चाहिँ यो देशमा धनी भइदो रहेछ है। नेताहरू र त्यो नेता र व्यापारीहरूको साझेदारीको विषयमा अथवा सम्बन्धको विषयमा हेर्दै थिएँ कि म भिडियो हाम्रो केही साथीहरूले बनाउनु भएको रहेछ। त्यो नेताहरूको नजिक नभइकन चाहिँ कोही मान्छे पनि माथि पुगेर देखिएन कि।
होइन।
त्यही पनि त चन्द्र ढकाल भन्छन् नेपालमा अवसरै अवसर छ भन्छन्, अवसर त उनीहरूको लागि छ होइन।
होइन, उनीहरूलाई थाहा छ नेताहरूलाई मिलाउन सकिन्छ, नेता अलि पैसा फालिदिएपछि उनीहरूले धेरै काम गरिदिन्छन्, 2 लाख पठाएपछि
मिठो रक्सीमा पनि लोभिँदो रहेछन् है नेताहरू। त्यो कुकुल्यान्डमा लेखे अनुसार त हेर्नु न, मिठो रक्सीमा लोभिने, मार्सी भातमा लोभिने होइन।
त्यही त
अब त्यो
होइन। मलाई सोध्न आयो, सम्मान गरेर खुवायो पियायो गरिदिउँ, भिखारीलाई गरिदिउँ भन्ने खालको गरिदिएका हुन्छन्। त त्यसबाट उनीहरूले बढी पैसा कमाएर थाहा हुँदैन नि त, त्यसो कति कमाइ हुन्छ नि थाहा हुँदैन। उता मलाई
जति जति दियो त्योभन्दा 8 गुणा निकाल्न चाहिँ व्यापारीहरूले जान्दछन् कि।
जान्दैन व्यापारीले त। चन्दा एकपल्ट कुन चाउचाउ कुरा आएको थियो नि, एकपल्ट यति चन्दा दियो अरे, अनिखेर 50 पैसा भाउ बढाइदियो अरे, एकपल्ट अलिकति वेट घटाइदियो अरे, त्यस्तो हुन्छ नि त।
अब हेर्नु त दिपक मल्होत्रा त ब्याङ्क्रप्ट हुने भएर त
कसरी हुन्छ नि के त्यस्तो।
ल त्यत्रो 100 बिघा बैना गर्दाखेरि त कति पैसा गयो होला हिसाब गर्नु त।
त्यो पैसा कसले खायो त खेर? हेलिकप्टरमा गएर पैसा खायो भने कसले भन्दैछ त मान्छेहरूले पैसा।
अहिले धुरु धुरु रोइरहेछन् रे दीपक मल्होत्रा। त्यो 2 वर्षभित्र बालेनले लेखाएको थियो नि, 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिने गरी थुमथुम्याउनु भएको रहेछ भनेर बालेनले लेखा त असली रहेछ नि त। 2 वर्षभित्र चाहिँ हामी जसरी पनि मिलाएर त्यसलाई बेच्छौँ भनेर चाहिँ उनीहरूले त्यो आश्वासन दिएको रहेछ। यदि त्यो गिरिबन्धुको जग्गा पाएनन् भने दीपक मल्होत्रा ब्याङ्क्रप्ट हुन्छु भन्दैछन् क्या।
त्यो भएपछि अब यहाँनिर तर त्यो दिन म जसरी पनि दिलाउँछु भनेर होला नि फेरि लिनेहरूले त फेरि देशमा जे पनि हुन्छ।
ऊ तर गिरिबन्धुले आज भन्यो नि अब हामी सर्वोच्चको आदेशअनुसार चाहिँ काम गर्छौँ भनेर गिरिबन्धुहरूले जारी गरे त, ऊ थाहा पाउनु भएन।
त्यही त, उनीहरूले सर्वोच्चको आदेशअनुसार काम गर्छु भने उनीहरूले काम उनीहरूले गरेको पुलिसले गरिदिन्छ त। तिनीहरूले गएर त्यहाँको बस पार्क हटाउन सक्छन्, त्यहाँ बनाएको घर हटाउन सक्छन् गिरिबन्धुले?
होइन त्यो बस पार्क सस पार्क त फेरि हट्दैन भन्दैछ नि त।
पुलिसले आदेश दिने को त?
अनि यो त मेरो त हिजो हेर्नु भयो नि दुर्गा प्रसाईको मैले त के अरे अंश बापत पाएको हुँ, यो त चाक्लाबन्दीमा चाहिँ साटेको जग्गा हो, यो त हदबन्दीको होइन भन्दैछ।
दुर्गा प्रसाईको फरक कुरा हो क्या त्यो। त्यही त मान्छेले त्यसलाई जोड्छ नि मान्छेले, त्यो फरक कुरा हो होइन।
कसरी फरक कुरा हो अलिकति बुझाइदिनुहोस् न, मैले नबुझेको।
तपाईँले भन्नु त दुर्गा प्रसाईको जग्गाको कुरा, तर त्यो जुन कुरा छ नि टी गिरिबन्धु टी एस्टेट कुरा,
त्यही त हो नि, मनमोहनको पालामा 10 बिघा यता जोडेर यता 5 बिघा बेच भन्ने खालको निर्णय त्यो चाक्लाबन्दी निर्णय हो भन्दैछन् उनी। मुख्य बगानमा 10 बिघा थप्यो भने यता 5 बिघा बेच्न पाउने निर्णय भनेका छन् क्या उनले। अब मैले बुझेअनुसार के हो
अब तपाईँले चाहिँ हिजो अस्ति के भने त्यो तपाईँले हेर्नुभयो भने म के भन्छु भने नि, जुन खराब नियतले कमिसन खाने नियतले कानुन बनाएको हो भने त्यो कानुन गलत हो। तर कानुनले सरकारलाई राजस्व बढी लिने गरी, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, त्यो जग्गाको उपयोग पहिले पहिले चिया फ्याक्ट्रीलाई हुन्थ्यो होला, चिया खेती गर्न हुन्थ्यो होला, तर अब चिया त्यहाँ चियाभन्दा अरू कुरा उत्पादन गर्दा करोडौँ अरबौँ नाफा हुन्छ भने त चियै खेती गरेर बसिरहेको भन्ने त पाइएन नि त। तर उसले उसको लागि सहुलियत दिँदाखेरि खानु भएन, पैसा खानु भएन, मनमोहन अधिकारीले खाएनन् होला। तर यहाँ त के छ भने प्रष्ट यहाँनिर खाने गरी दिएकोले पो त यहाँ कुरा आयो त। यहाँनिर पैसा बाढले यसले यति पैसा लगरे, उसले यति पैसा लगरे भनिसके त यो बाहिर गाउँघरमा हल्ला भयो क्या, टोल टोलमा चोक चोकमा हल्ला भयो। सही नियतले, मैले भन्छु अझै पनि, सही नियतले त्यो जग्गामा बस्ती बसाएर बस्तीयोग्य जग्गामा र परको जङ्गल जग्गामा सट्टाभट्टा गर्दाखेरि त्यस बापत ट्याक्स जति हुन्छ नि उसलाई फाइदा, त्यसमा बढीभन्दा बढी ट्याक्स सरकारले लिने गरी सरकारले अरू कामहरूमा लगाउने गरी गऱ्यो भने त ठिक हुन्थ्यो। तर यहाँ के किन सरकारलाई दिने, मिलाइवरी मलाई ल्याएन, मलाई नै ल्याएन भन्ने प्रवृत्ति भएकोले पो त खौकारहरूले त्यो निर्णयमा उनीहरूको राल चुहेकोले पैसामा पो त मैले त्यसको विरोध गरेको होइन भने त सट्टापट्टाको कुरा त तपाईँले हेर्नुभयो भने त्यसमा सरकारलाई फाइदा हुने गरी सट्टापट्टा गऱ्यो भने त्यसलाई हामीले मान्यता दिनुपर्छ।
त्यो पहिला त्यो नियममा पनि त्यो रहेछ, उत्तिकै भ्यालु तपाईँले भने त नि उत्तिकै भ्यालुएसनको जग्गा भयो भने चाहिँ ठिक भयो होइन, तर रोपनीको एक रोपनी काठमाडौँको एक रोपनी काभ्रेको त मिलेन।
मिलेन। त्यही त हो। त्यसै कारण त्यतिखेर गर्दा के गर्नु पऱ्यो भने त्यहाँ बढी पैसा कति आउँछ त बुझेर त्यसमध्ये 50% राजस्व तैँले बुझाउनुपर्छ भनिदिन सकियो नि। सरकारलाई 50 फाइदाको 50% सरकारलाई बुझायो भन्यो भने उसलाई त फाइदै हुन्छ नि त्यो मान्छेलाई त। तर यहाँ सरकारलाई बुझाउनै नपर्ने गरी झम्मै आफै खाने खाने यहाँको खौकारहरू भयो नि त, त्यो भएर अप्ठ्यारो भयो क्या। मैले भनेको त्यो चाहिँ गर्नु पऱ्यो। त्यसमा अहिले पनि के हुन्छ नि, मानवीय निर्णय के हुन्छ भनेदेखि नि, त्यसरी गरेकोमा उठेको जुन पैसा हुन्छ फाइदा, त्यसको 50% चाहिँ यदि फाइदा र भयो भने त्यसको 50% राजस्व सरकारलाई बुझाउनुपर्छ भनिदिनुपर्छ। त्यो नेताहरूलाई दिएको पैसा चाहिँ फिर्ता ल्या भन्नुपर्छ। कति दिस् भने त्यो मेसिन, त्यही भएर मैले भनेको त्यो पोलिग्राफ मेसिन ल्याउने, कति खाइस् तैँले यतिमा भन्ने नेतालाई सोध्ने, कति दिस् नेतालाई भन्ने, त्यो पैसा फिर्ता ल्याउने, नेतालाई दिएको पैसा ल्याएर राजस्वमा जम्मा गरिदिने। अहिले त्यो अख्तियारमा पनि नियम छ, हेर्नु त, अख्तियारमा 3 किसिमको कारबाही हुन्छ। एउटा दण्ड दिने खालको हुन्छ, एउटा उसलाई एवारनेस गराउने खालको, है हामी यस्तो गर्नु हुँदैन भन्ने खालको हुन्छ एवारनेस। एउटा चाहिँ के हुन्छ भने नि, उसले खाएको पैसा जिम्मा गरिदियो भने पनि उसलाई मुक्ति हुन्छ। विष्णु पौडेलको छोरालाई मुक्ति भएको होइन, त्यो त्यही कारण तिनवटा तहमध्ये एउटा कानुनबाट भएको क्या। तपाईँ अख्तियारको उद्देश्यहरू हेर्नुहोस् त, रणनीति कस्तो छ, तिनवटा रणनीति अपनाएको छ उसले, तिनवटा रणनीति छ अख्तियारको, सबैलाई दण्ड गर्दैन उसले। त्यो अख्तियारलाई दिएको म्यान्डेटमा त्यो छ, हामी त्यतै गराउँछ क्या, फलाना त्यसै छोडिदियो भने त्यसै छोडेको हुँदैन, त्यो राजस्व जम्मा गर्न लगाएको हुन्छ अनि छोडेको हुन्छ। किनभने उसलाई एवारनेस, उसलाई के भने सचेत गराउनु पऱ्यो नि त। एकैपल्ट सबैलाई कारवाही गर्न थाल्यो भने सबैजना कारवाही पर्नेमा सचेत गराउने सिस्टम हुन्छ। कति खाएको त्यो बुझाइदिनु भयो भने एकपटकलाई तपाईँलाई कहिले यहाँ त कानुन नबुझेर पनि मान्छेले गरेर हुन्छ नि त। अब रविलाई पनि त्यस्तै नियम लगाइदियो, अख्तियारमा गयो भने एकपल्ट तपाईँ कति 5 करोड रुपियाँ पैसा बजाइदिनु, म एउटा कसले बुझाउँछु पैसा भन्दै थियो त रवि।
अनि त्यो वाइड बडी अनियमिततामा त अख्तियार प्रमुखै नाम पनि जोडिया रहेछ त।
अहिले अख्तियार प्रमुख न भयो, पहिले त केही थिए नि त। त्यो मान्छे पहिले कतै सचिव थिए, कहिले कतै उपसचिव थिए,
अनि त्यस्तै नाम मुछेको व्यक्तिहरूलाई नि अनि अख्तियार प्रमुख बनाउन मिल्छ त।
तिनीहरूबाट चाहिँ अनि गर्न सकिन्छ नि भनेर त्यो त त्यो कुराहरूलाई रोक्नलाई त्यति अहिले बनायो
अनि साँच्चै हिजो हाम्रो बोधराजीले भन्नुभयो कि बोधराजीले होइन, हाम्रो प्रदीप प्रसादजीले भन्नुभएको छ क्या, एक ट्रक यदि ट्रकमा हालेर जोख्ने हो भने एक ट्रक पैसा नबुझाइकन अहिले कुनै पनि उसको जिएम पाइँदैन भन्नुहुन्छ, ठुलो पद चाहिँ पाइँदैन भन्नुहुन्छ।
होइन। त्यो त डुप्लिकेट पैसा बुझाएर होला, होइन त,
अनि कहाँ डुप्लिकेट, असली पैसा नै तपाईँको 25 करोडभन्दा कम पैसा बुझाएर चाहिँ कुनै पनि पद पाइँदैन, 25 करोडभन्दा तलको पदै छैन भन्नुहुन्छ उहाँ।
होइन त्यो उहाँले त 25 करोड अलिक बढाएर भन्नुभयो। 20देखि 10 लाखदेखि मैले 3 लाख, मैले तपाईँ सुन्नु न, म तपाईँ सुन्नु न, एकपल्ट एउटा ओभरसेयरको सरुवा गर्नुपर्ने थियो होइन।
होइन लाखमा त हुँदै हुँदैन रे। ओभर सेयर होला, मैले त यहाँ जिएमको भन्दैछु नि।
सुन्नु न, मैले भन्दा सुन्नु न, त्यो ओभरसेयरलाई अनि सरुवा गर्नलाई के गर्यो हेर्नु सर, हामीले सरुवा गर्न खोजेको 3 लाख रुपियाँ सरुवाको नियम छ हाम्रो ओभरसेयरको, जेन यो ठाउँबाट ठाउँ जान खोज्दाखेरि। तर एकदम तोकेको ठाउँ भनेको ठाउँमा कुनै बढी पैसा आउने ठाउँ हुँदो रहेछ क्या, त्यहाँ गयो भने चाहिँ 10 लाखसम्म लिन्छन्। अनि मलाई 3 लाखमै त्यहाँ फलानासँग सरुवा गर्न खोजेको मान्दै मान्दैन मलाई कसैले भन्नु, म त दङ्ग पऱ्यो हेऱ्यो, यस्तो पनि हुन्छ। अनि ओभरसेयरको 3 लाख भने इन्जिनियर कति होला, मैले त्यो जोड्दै जोड्दै गएको, धेरै भयो भने राजदूतहरू 10 करोडसम्म भन्ने मैले सुनेँ होइन, 5 करोड 4 करोड 10 करोड 2 करोड 1 करोड
होइन होइन, यो ठुल्ठुलो ऊहरूको होइन प्राधिकरणहरूको त 25 भन्दा तल छैन अरे।
हो। अब यो प्राधिकरणको चाहिँ तपाईँले विद्युत के अरे दूरसञ्चार र प्राधिकरणको चाहिँ होला, अरू त्यस्तो नेपालमा छैन। त्यो दुईटाको चाहिँ 25-25 करोड हुन्छ त।
अर्को नागरिक उड्डयन पनि छ नि सर,
त्यो नागरिक उड्डयन त्यो पनि त्यसमा त्यति बाहिरी इन्कमहरू हुँदैन, त्यसले गर्दा त्यति गर्दैन।
किन नआउनु, सुनदेखिको भाग बस्छ भन्छन्। अनि
अनि त्यो त तपाईँले ल्याउने बेला कर्मचारीलाई त अधिकार हुँदैन त्यो पक्रिने
ल त्यो सेटिङ कसले मिलायो त्यो अस्ति देख्नु भएन, सेटिङ कसरी चाहिँ रोटेसनमा मिलाउँदो रहेछन् त्यो कर्मचारीहरू होइन, अरू नभएको बेला मात्रै सुनाउने, त्यो उनीहरूको प्यानलको आफ्नो प्यानलको मात्रै कर्मचारी भएको बेला सुनाउने।
त्यही त होइन, त्यो भाग लगाउने हुँदो रहेछ, यति दिने भन्ने हुँदो रहेछ। ओहो है, त्यो विषय कहाँ कहाँ अलिक त्यो भन्सारमा बस्ने यताउता देश खतम क्या।
तर समग्रमा त सुन्नु
तर एउटा कुरा क्या, अहिलेको नेता कर्मचारीले मात्रै खायो होइन कि, जहिलेदेखि भन्सार स्थापना भयो, जहिलेदेखि सत्ता मान्छे गयो त्यसले खाइरहेको छ नि त।
होइन सबैले खाने रहेछ कि। मैले अब समग्रमा बुझाएको चाहिँ के भने यो मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था भन्नुहुन्छ श्याम बस्नेतजी, तपाईँको चाहिँ लुटी ल्याउने भुटी खाने भन्नुहुन्थ्यो नि तपाईँ होइन, ठ्याक्कै दुइटै मिल्यो क्या। यो मिलिजुली बस्ने हेर्नुहोस् है, कसैले कसैलाई कारवाही पनि नगर्ने, तैँले यति खाइस् नि भन्छ एउटाले, अर्कोले के भन्छ तैँले गिरिबन्धु खाइस् नि भन्छ क्या, तैँले सुन ल्याइस् भन्छ अर्कोले, तैँले यो ल्याइस् भन्छ। Vijay sir, thank you very much.
हस्, धन्यवाद।